दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 5 गते सोमबार, यसपसम्म 2025 जुलाई 21 तारिक। यसैगरी आज साउन कृष्ण एकादशी तिथि सँगै आज कामिका एकादशी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, एमाले र काङ्ग्रेसमा नेतृत्वको लागि देखिएको बहस, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न मुद्दा मामिला, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, विभिन्न सडकको अवस्था, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम विरुद्ध पुनरावेदन दर्ता गर्दा महान्यायाधिवक्ता कार्यालयका पाँचवटा आधारको प्रसङ्गबाट। महान्यायाधिवक्ता कार्यालयले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। बम विस्फोट गराएर घाइते मानिसलाई इट्टा भट्टामा लगेर जिउँदै जलाएको मुद्दामा उच्च अदालत जनकपुरको अस्थायी वीरगञ्ज इजलासबाट आलमसहित चारजनालाई सफाई दिएको फैसला त्रुटिपूर्ण रहेको कार्यालयको ठहर रहेको छ। उक्त फैसला त्रुटिपूर्ण रहेको भन्दै कार्यालयले शुक्रबार सर्वोच्चमा पुनरावेदन पेश गरेको थियो। आइतबार उक्त पुनरावेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनले गत जेठ 14 गते आलमसहित चारजनालाई सफाई दिने फैसला गरेका थिए। जिल्ला अदालत रौतहटले उनीहरूलाई ज्यान सम्बन्धी कसुरमा जन्मकैद 20 वर्ष कैद, विस्फोटक पदार्थ सम्बन्धी कसुरमा थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना सुनाएको थियो। ज्यान मार्ने उद्योग कसुरबाट भने उनीहरूले सफाई पाएका थिए। प्रतिवादीहरूले बम विस्फोट नभएको र कसैलाई नजलाएको, बम विस्फोटको घटना अनुसन्धानबाट पुष्टि नभएको, इट्टा भट्टामा जलाएको प्रमाण नभेटिएको, विधि विज्ञान परीक्षणबाट पनि घटनाको पुष्टि नभएको भन्ने आधार लिएको थियो। त्यस्तै मृतक पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई अज्ञात रहेको देखिएको र अज्ञात रहेको आधारमा जलाएको भन्न नमिल्ने भनेर तर्क दिएको थियो। त्यस्तै जायरवाला र साक्षीहरूले विस्फोट नै नभएको भनेर बकपत्र गरेको भन्दै उच्चले चारैजनालाई सफाई दिएको थियो। तर अहिले महान्यायाधिवक्ता कार्यालयले फैसला त्रुटिपूर्ण र बदरभागी भएको भन्दै पुनरावेदन दिएको हो। रौतहटको कटहरिया नगरपालिका 5 का पत्रकार रविन्द्र प्रजापति घरमै झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। उनी झुन्डिएको पासो काटेर परिवारले अस्पताल लगे पनि चिकित्सकले मृत घोषित गरेका हुन्। इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी राजन कार्कीका अनुसार शव पोस्टमार्टमको लागि गौर अस्पताल पुर्याइएको हो। पत्रकार प्रजापति गरुडा म्युजिकल एफएममा कार्यरत रहेर समाचार पढ्ने गर्थे। उनले स्थानीय पत्रिकामा समाचार पनि लेख्दै आएका थिए। उनले कटहरिया नगरपालिकाका मेयर अजय प्रकाश जयसवालबाट धम्की पाइरहेको पारिवारिक स्रोतले बताएको छ। खानेपानी समस्या सम्बन्धी समाचार लेखेपछि उनलाई मेयर जयसवालले धम्की दिँदै गाली गरेको बताइएको छ। पारिवारिक स्रोतका अनुसार मेयर जयसवालले दिएको धम्कीको कारण पत्रकार प्रजापति केही समयदेखि तनावमा रहेको र डरले घर बाहिर समेत निस्किन छोडेका थिए। उनको आत्महत्यामा मेयरले दिएको धम्की मुख्य कारण हुन सक्ने बताइएको छ। गरुडाका डीएसपी राजन कार्कीले मृतक पत्रकार प्रजापतिलाई मेयर जयसवालले धाक धम्की दिएको विषयमा थाहा नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच आइतबार साँझ नेकपा एमालेको च्यासल स्थित पार्टी कार्यालयमा करिब 2 घण्टा एक्ला एक्लै भेटवार्ता भएको छ। एक्ला एक्लै भएको भेटमा के विषयमा कुराकानी भयो भन्ने बारे स्पष्ट भइ नसके पनि दुई नेताहरूबीच बडी ल्याङ्ग्वेज सकारात्मक रहेको एमाले स्थायी समिति सदस्य कर्ण थापाले जानकारी दिएका छन्। दुई नेताहरूबीच एमाले पार्टी कार्यालयमा भेट हुने तय भएपछि ओली पूर्व राष्ट्रपति भण्डारी भन्दा आधा घण्टा ढिलो च्यासल पुगेका थिए। भेटको सुरुमै नेताद्वय एक आपसमा मुस्काएका थिए भने उनीहरूको बडी ल्याङ्ग्वेज सकारात्मक देखिएको थियो। भेटअघि उनीहरूले मिडियाको लागि तस्बिर खिचाएका थिए भने तस्बिर खिचाउँदा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शङ्कर पोखरेल, स्थायी समिति सदस्य कर्ण थापा पनि सामेल भएका थिए। कुराकानीपछि ओली गाडी चढेर पार्टी कार्यालयबाट बाहिरिएका थिए भने पूर्व राष्ट्रपति भण्डारी केही बेर मिडियासँग कुराकानी गरेकी हुन्। भण्डारीसँग निकट रहेका एमाले स्थायी समिति सदस्य थापाले दुई नेताहरूबीच सौहार्दपूर्ण वातावरणमा करिब 2 घण्टा कुराकानी भएको जानकारी दिएका छन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता पहिले नै नवीकरण भएको बताएकी छन्। आइतबार एमाले केन्द्रीय कार्यालय च्यासलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टी सदस्यताको विषय पुरानो भइसकेको बताइन्। उनले भनिन्, त्यो पुरानो कुरा हो, पहिले नै भइसकेको छ। आइतबार देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। उनले पार्टी अध्यक्षसँग राष्ट्रिय राजनीतिको विषयमा मात्र कुराकानी भएको दावी गरेका छन्। एमालेमा अध्यक्ष ओली पक्षधर नेताहरूले भने भण्डारीको सदस्यता होल्ड गरिएको, नवीकरण गर्न कमिटिले निर्णय गर्नुपर्ने लगायत तर्क राख्दै आएका छन्। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका विद्यार्थीहरूले किर्तिपुरस्थित उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। संस्थानको स्वायत्तता र पठन पाठन सञ्चालनको माग राख्दै विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। शिक्षकहरूले गत 19 असारदेखि आन्दोलन सुरु गरी 25 असारसम्म पठन पाठन बन्द गरेका छन्। आइतबार विद्यार्थीहरू विभिन्न नारा लगाउँदै किर्तिपुर पुगेका थिए। स्वायत्तता र पठन पाठनको माग राखेर उपकुलपतिको कार्यालयमा गएका हुन्। विद्यार्थीहरूले कक्षाको ढोका खोल्देऊ सरकार, लड्न होइन पढ्न उठेका हौँ लगायतको नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। इन्जिनियरिङ क्याम्पसका शिक्षकहरूले 2080 देखि नै आन्दोलन गर्दै आएका छन्। यसपटक भने शिक्षकहरूले पठन पाठन नै रोकेका छन्। संस्थाको आर्थिक, शैक्षिक र प्रशासनिक स्वायत्ततामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप तुरुन्तै खारेज गर्नुपर्ने माग विद्यार्थी र शिक्षकहरूको रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले राज्यका निकायहरूबाटै व्यापक रूपमा मानव अधिकार उल्लङ्घन भइरहेको टिप्पणी गरेकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद गौतमले यस्तो टिप्पणी गरेकी हुन्। सामाजिक सञ्जालमा टिप्पणी गरेकै आधारमा पक्राउ गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य भइरहेको छ। सांसद गौतमले पछिल्लो समय देखिएका मानव अधिकार उल्लङ्घन सम्बन्धी कुराहरू मानव अधिकारको प्रतिवेदनमा समेट्नु पर्ने बताइन्। सांसद गौतमले न्यायिक हिरासतमा परेका व्यक्ति पुनः प्रहरीले हिरासतमा राख्ने अभ्यासप्रति आपत्ति जनाइन्। उनले उक्त अभ्यास नेपालबाहेक अन्यन्त्र नरहेको जिकिर गरिन्। उनले भनिन्, पछिल्लो समय अभिव्यक्ति स्वतन्त्रतामा नियन्त्रण भएको हो कि जस्तो प्रश्नहरू आइरहेको छ। सामाजिक सञ्जालमा टिप्पणी गरेकै आधारमा गिरफ्तारी गर्ने मुद्दाहरू चलाउने कुराहरू पनि मानव अधिकारको प्रतिवेदनमा समेट्नुपर्छ। अनि अदालतमा लैजानु पूर्व पनि धेरै मानव अधिकार उल्लङ्घन भएको हामीले महसुस गरेका छौँ। एकचोटि न्यायिक हिरासतमा गइसकेको मान्छेलाई फेरि प्रहरी हिरासतमा राख्ने कुरालाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भइरहेको छ। उनले मानव अधिकार उल्लङ्घन रोक्न आवश्यक कानुनी सुधार गर्न पनि आग्रह गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओली भदौको अन्तिम साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा ओली भदौ 31 गते भारत जाने तय भएको छ। प्रधानमन्त्री बनेको एक वर्षपछि मात्रै भारतले ओलीलाई बोलाएको हो। ओली देशको नेतृत्वमा पुगे यता दुई मुलुकका नेतृत्वकर्ताबीच न्युयोर्क र ब्याङ्ककमा साइड लाइनमा भेटवार्ता भए पनि अहिलेसम्म दुवैले एकअर्काको देशको औपचारिक भ्रमण गरेका छैनन्। प्रधानमन्त्री ओलीको भ्रमणपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नोभेम्बरमा नेपाल भ्रमण गर्ने बताइएको छ।
निर्वाचन आयोगले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै आयोगले कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। स्वीकृत कार्यक्रम अनुसार असोज 21 गते बिहान 10 देखि बेलुका बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारीको मनोनयन दर्ता हुनेछ। यस्तै सोही दिन बेलुका 5 देखि 7 बजेसम्ममा उम्मेदवारीको सूची प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगका प्रवक्ता निता पोखरेल अर्यालका अनुसार उम्मेद्वारको विरोधमा उजुरी हुने अवधि असोज 22 देखि बिहान 10 देखि दिउँसो 3 बजेसम्म हुनेछ। सोही दिनको दिउँसो 3 देखि असोज 23 गते बेलुकासम्ममा मनोनयन पत्र र उजुरी उपर जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। यस्तै असोज 23 गते बेलुका 5 देखि 7 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गरिने प्रवक्ता अर्यालले जानकारी दिए। रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि आलोचनामा एकपछि अर्को विज्ञप्ति जारी भएको छ। उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती कुमारी शाहीले आइतबार पनि विज्ञप्ति जारी गर्दै अध्यक्ष लिङ्गदेनलाई निर्णय सच्याउन आग्रह गरेका छन्। अध्यक्षले असार 25 गते अनुशासन समितिबाट नवराज सुवेदीलाई र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई पदमुक्त गरेका थिए भने त्यसको 9 दिनपछि उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेका थिए। यी निर्णयहरू गर्दा अध्यक्ष लिङ्गदेनले विधानको पालना नगरेको र स्पष्टीकरणको मौका समेत नदिएको बताइएको छ। सुवेदी र लावतीलाई पदमुक्त गर्ने अध्यक्ष लिङ्गदेनको कदम स्वेच्छाचारी भन्दै उपाध्यक्ष गिरीसहित उपाध्यक्ष विक्रम, महामन्त्री द्वय धवल शमशेर र कुन्तीले गत बिहिबार पनि विज्ञप्ति जारी गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण 2 वर्ष पहिला नै भइसकेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र भण्डारी बीचको भेटवार्ताको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पाण्डेले एक वर्ष पहिलाको सचिवालय बैठकमा पार्टी महासचिव शङ्कर पोखरेलले सदस्यता नवीकरण भइसकेको बताएका हुन्। अध्यक्षले बैठकको अन्त्यमा यसको बारेमा उहाँसहित बसेर हामी टुङ्गो गर्छौँ भन्नुभएको छ। यो बैठकको विषय होइन भनेर भन्नुभएको थियो। उहाँको सदस्यता उहाँको पार्टीमा आउने कुरा राजनीतिक बारेमा पनि बसेर छलफल गर्छु भन्नुभएको हो। 2 वर्ष अघि नै नवीकरण गरे भन्नुभएको छ। एक वर्ष अघि नै महासचिवले सचिवालय बैठकमा नवीकरण भएको भन्नुभएको थियो। अध्यक्षज्यूले पनि यसमा सहमति गर्नुभएको थियो, पाण्डेको दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको बताएकी छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिको आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताइन्। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उनले शिक्षकहरूलाई सुझाव दिइन्। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गरिन्। उनले शिक्षा मन्त्रीकै आग्रहको कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने बताएकी हुन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समाचार माध्यम आफै सो नियममा जानुपर्ने सुझाव दिएकी छन्। आइतबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोलेकी शर्माले सबैका संस्कार, आचरण, सबैका नकारात्मक कुराहरूमा टिप्पणी गर्ने जुन पत्रकारिता क्षेत्र आफै अराजक भए त्यसले समाजमा राम्रो नगर्ने बताइन्। पत्रकारिताको नाममा भएको अराजकता रोक्नुपर्छ, सांसद शर्माले भनिन्। सकेसम्म सो नियममा जानुपर्छ। पत्रकारहरू आफै आफ्नो आचार संहितामा जानुपर्छ। सबैको संस्कार, आचरण, सबैका नकारात्मक कुराहरूमा टिप्पणी गर्ने जुन पत्रकारिता छ त्यो आफै फेरि अराजक भयो भने त्यसले राम्रो गर्दैन समाजमा। शर्माले सबै खाले सञ्चार माध्यमलाई समेट्न सक्ने नियामक निकाय आवश्यक रहेको जिकिर गरेकी छन्।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिललाई स्वतन्त्र र स्वायत्त संयन्त्रको रूपमा विकास गरिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको आइतबारको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरुङले काउन्सिललाई स्वायत्त र स्वतन्त्र संयन्त्रको रूपमा विकास गरिए पनि सरकारसँग कुनै न कुनै रूपमा जोडिनु पर्ने भएको कारण सरकारबाट टाढा राख्न नसकिने बताए। गुरुङले सामाजिक सञ्जालको माध्यमबाट हुने साइबर अपराधको अवस्था गम्भीर भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर आएको मिडिया काउन्सिल विधेयकमाथि समितिले सैद्धान्तिक छलफल सकाएको छ। समितिको बैठकमा संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने समितिको तयारी रहेको छ। लोकप्रिय हास्य टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनका निर्माता तथा थ्री प्रोडक्सन प्रणालीका सञ्चालक विशाल भण्डारीले आफूमाथि चरम अन्याय भएको भन्दै स्ट्याटस लेखेका छन्। आफ्नो मेहनतले बनेको कम्पनीमाथि नियोजित हमला भएको भन्दै उनले न्यायको याचना गरेका छन्। घोर अन्याय विरुद्ध हिम्मत गरेर आज लेख्दैछु। लाखौं दर्शकको माया र साथले सफल भएको कार्यक्रम अहिले 5औं सिजनसम्म आइपुगेको छ, तर यो यात्रामा कम्पनीमाथि नियोजित रूपमा धक्का पुगिरहेको छ। सिजन 3 को सुरुवाततिर आफूलाई एनआरएनए बताउने एक व्यक्तिले 3.5 करोड लगानी गर्ने भन्दै कम्पनीमा प्रवेश गरेका थिए। सुरुमा 1.5 करोड दिने र बाँकी मुनाफा अनुसार थप गरेर पुरा सहमति थियो। 2 वर्षभित्र पैसा फिर्ता लिने प्रष्ट सम्झौता हुँदाहुँदै सिजन 3 सकिएपछि ती लगानीकर्ता सम्झौता विपरीत पैसा माग्न थाल्दै दबाब सिर्जना गर्न थालेको बताए। उनका अनुसार ती व्यक्तिले कम्पनीकै चेक लगेर ब्याङ्किङ कसुरमा मुद्दा हाले आफै सञ्चालक रहेको कम्पनीका कागजात लिएर राज्य संयन्त्र र प्रभावशाली सम्बन्धको दुरुपयोग गर्दै 2 करोड 40 लाख असुलेको बताएका छन्। उनले यो घटनाको जानकारी देशको नेतृत्वमा भएका केपी शर्मा ओलीको सचिवालय मार्फत सरकारलाई गराएको भए पनि सहयोग नपाएको गुनासो गरेका छन्। साथै उनले अब आफू मात्र होइन, कम्पनीमा कार्यरत 100 जनाको परिवार भविष्य र करियरको सवाल भएको भन्दै यो विषयलाई सरकार, न्यायालय र नागरिक समाजले गम्भीरतापूर्वक लिनुपर्ने माग गरेका छन्। सिराहा सदरमुकाम स्थित कारागारमा कैदी बन्दीबीच आपसमा भएको झडपमा 13 जना घाइते भएका छन्। कारागारका नाइके दीपक ठाकुर, मूल नाइके वरुण महतो, चौकीदार विजय महतो सहितका कैदीहरू घाइते भएका हुन्। उनीहरूलाई प्रहरीले उपचारको लागि प्रादेशिक अस्पताल पुर्याएको छ। कारागारको अवस्था तनावग्रस्त बनेको थियो। झडपपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। स्रोतका अनुसार कैदीहरूले सुरक्षामा असर पुग्ने भन्दै इट्टा सहितका सामान भित्र लगेका थिए। कारागार प्रशासनले ती सामान बाहिर निकाल्न भनेपछि बाहिर निकाल्ने ननिकाल्ने विषयमा उनीहरूबीच विवाद बढेको बताइएको छ। कारागारमा कैदीहरू अवैध गतिविधि गरिरहेको भन्दै स्थानीय प्रशासनले शनिबार मात्रै अनुगमन गरेको थियो। 200 जनाको क्षमताको सिराहा जेलमा 458 कैदीबन्दी रहेका छन्। यता चौकीदार नियुक्ति विवादमा कास्की जिल्ला कारागारका कैदीबन्दीले आइतबार नाराबाजी गरेका छन्। कैदीबन्दीले प्रकाश गुरुङलाई चौकीदार नियुक्ति गर्न माग गरे पनि कारागार व्यवस्थापन विभागले अजय गुरुङलाई नियुक्ति गरेको भन्दै कैदीबन्दीले नाराबाजी गरेका हुन्। उनीहरूले कारागारभित्र होहल्लाको साथै नाराबाजी गरेपछि थप प्रहरी खटाइएको हो। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले कारागारमा केही समस्या आएकाले सुरक्षाकर्मी खटाएको बताइन्। जिल्ला कारागार कास्कीका प्रमुख राजेन्द्र शर्माले पनि चौकीदार नियुक्तिको विषयमा कैदीबन्दीले असन्तुष्टि पोखेको बताए। जिल्ला कारागार कास्कीमा अहिले 3वटा ब्लकमा कैदीबन्दी रहेका छन्। 2टा ब्लकमा पुरुष कैदीबन्दी छन् भने एउटामा महिला रहेका छन्। जिल्ला कारागारमा 420 जना कैदीबन्दी राख्ने क्षमता भए पनि 700 भन्दा बढी कैदीबन्दी राखिएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायको संरक्षणको लागि कर्णाली प्रदेश सरकारले कानुन बनाउने भएको छ। राउटे समुदायको मौलिक पहिचान संरक्षण एवं अस्तित्व रक्षाको लागि कानुन बनाउन लागि छ। राउटे समुदायको संरक्षणको लागि आवश्यक समन्वय गर्न कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले 5 सदस्यीय समन्वय समिति गठन गरी आवश्यक प्रक्रिया अगाडि बढाएको छ। राउटे समुदायको संरक्षण गर्न आवश्यक ऐन निर्माणको लागि बनाउने, राउटेको प्रोफाइल तयार पार्ने र राउटे करिडोरको खाका तयार गर्नको लागि सामाजिक विकास मन्त्रालयले राउटे समन्वय समिति गठन गरेको छ। उक्त समितिले एक महिनाभित्र राउटेको प्रोफाइल तयार पार्ने, पछिल्लो 10 वर्षमा राउटे समुदाय बसोबास गरेको स्थानको पहिचान गरेर राउटे करिडोर तयार पार्ने र छुट्टै विधेयकको मस्यौदा तयार गर्ने कार्यदेश तोकिएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिएका छन्। पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङदी पहिरोमा पुरिएका दम्पतिको शव फेला परेको छ। छविलाल विश्वकर्मा र उनकी 76 वर्षीय श्रीमती विष्णुमतीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। रातिको समयमा पहिरो जाँदा विक दम्पति पुरिएका हुन्। शनिबार रातिदेखि पर्वत लगायत आसपासका क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। यस क्षेत्रका मोदी, पाती, सेती, मर्स्याङदी, लमाई खोला र कालीगण्डकीमा जलसतह बढेको छ। स्थानीय प्रशासनले नदी तथा खोला किनारका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। यसैगरी शनिबारदेखि सुरु भएको वर्षाको कारण रोल्पाको उभामा पहिरो खस्दा घरमा च्यापिएर एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार थवाङ गाउँपालिका 4 उवा स्थित थापा खर्कमा स्थानीय 72 वर्षीय गोठे घरती मगरको घरमाथिबाट पहिरो खस्दा उनको मृत्यु भएको हो। उनको घर ढुङ्गा र माटोबाट बनाइएको थियो। अत्याधिक वर्षा भइरहेको बेला घरभित्र रहेका उनलाई घर समेत बगाएर झन्डै 30 मिटर मुनि पुर्याएको थियो। परिवारका अन्य 5 जना भने घटना हुँदा घर बाहिर भएकाले सुरक्षित अवस्थामा भएको उक्त वडाका अध्यक्ष हिक्मत सिंह घरती मगरले बताए। घटनास्थल दुर्गममा रहेकाले शव पोस्टमार्टमको लागि अस्पताल पुर्याउन समेत समस्या भएको वडा अध्यक्ष घरती मगरले जानकारी दिएका थिए। नारायणगढ मुगलिन सडकको इच्छा कामना गाउँपालिका 5 मुगलिन नजिकै तुइन खोलामा आइतबार गुडिरहेको भारतीय नम्बर प्लेटको कारमा ढुङ्गा खसेको छ। कारमा रहेका 3 जना मध्ये एकजना मध्यम र 2 जना सामान्य घाइते भएको चितवन प्रहरीले जनाएको छ। आइतबार UP 80 GP 2928 नम्बरको भारतीय कारमा ढुङ्गाले लागेको थियो। कारमा क्षति पुगेर घटनास्थलमा रहेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता DSP Rabindra खनालले बताए। कारमा बस्ने भारत आगराका रतेन्द्र यादव, हितेन्द्र यादव सामान्य घाइते रहेका छन्। ढाडमा चोट लागेका हरमान यादवको अवस्था भने मध्यम रहेको छ। इटहरी स्थित टेङ्रा खोलामा पौडी खेल्ने क्रममा 2 जना बालकको मृत्यु भएको छ। इटहरी 3 स्थित माया घर पछाडि आइतबार पौडी खेल्ने क्रममा उनीहरूको मृत्यु भएको छ। गम्भीर अवस्थामा उद्धार गरेर उपचारको लागि अस्पताल पठाइएका इटहरी 3 कल्याण चोकका 8 वर्षीय दीपसन चौधरी र सङ्खुवासभा चैनपुर घर भई इटहरी 2 स्थित आफन्तकोमा बस्दै आएका 11 वर्षीय त्रिवास लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनालाई उपचारको लागि इटहरी स्थित वेदान्त अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले उपचार सम्भव नहुने भनेपछि आफन्तले विराटनगर स्थित विराट शिक्षण अस्पताल पुर्याएका थिए। शिक्षण अस्पतालका चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। ओखलढुङ्गाको चिनसखु गढी गाउँपालिका वडा नम्बर 1 कुइभिरमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। फुपू दिदीको घरमा एमसीबी झार्ने क्रममा करेन्ट लाग्दा सोलखुम्बु नेचा सल्यान गाउँपालिका 4 निवासी 30 वर्षीय चन्द्र राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उता तनहुँको भीमाद नगरपालिका 6 कुमार चोक स्थित सेती नदी किनारमा 11 वर्षीय बालक मृत अवस्थामा फेला परेका छन्। पोखरा महानगरपालिका 32 निवासी दीपक लामाका छोरा अख्यान लामा आइतबार मृत भेटिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। कैलालीमा एक शिक्षकको रहस्यमय मृत्यु भएपछि 3 जनालाई पक्राउ गरिएको छ। जानकी गाउँपालिका 4 को जनता नमुना माध्यमिक विद्यालयमा कार्यरत 45 वर्षीय शिक्षक जगदीश पन्तको शङ्कास्पद मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि अनुसन्धानको लागि 3 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। पेय पदार्थमा विषादी मिसाएको र सो पेय पदार्थ पन्तले सेवन गर्दा उनको मृत्यु भएको आशंका गरिएको छ। घटनाबारे बुझ्न 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन राजा बुढाथोकीले जानकारी दिएका छन्।
वैदेशिक रोजगारीको लागि ग्रिस पठाइदिन्छु भनी ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले धादिङको नेत्रावती गाउँपालिका वडा नम्बर 5 घर भई हाल भक्तपुर मध्यपुर थिमी वडा नम्बर 9 बस्ने 29 वर्षीय सुदीप सापकोटालाई पक्राउ गरेको छ। 2,40,000 रकम लिई वैदेशिक रोजगारीमा नपठाई झुक्क्यानमा पारेका थिए। बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीको लागि ग्रिस लैजाने भन्दै लामो समयसम्म झुक्क्यानमा राखी विदेश नपठाई सम्पर्कविहीन भएको भन्दै पीडितले दिएको जाहेरीको आधारमा सापकोटालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले जानकारी दिएका छन्। बाँकेमा बाबुको हत्या आरोपी फरार छोरालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार बैजनाथ गाउँपालिका 2 मकैबारीका 32 वर्षीय भूपेन्द्र रोकायाले 60 वर्षीय बुवा टोकबहादुर रोकाया छेत्रीमाथि काठ प्रहार गरी हत्या गरेको आरोप रहेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरकी डीएसपी लक्ष्मी खनालका अनुसार जोत्ने हलोको काठले पटक पटक टाउकोमा प्रहार गरी छोराले बाबुको हत्या गरेका थिए। उनको घटनास्थलमै मृत्यु भएको थियो। घटना लगत्तै उनी फरार रहेका थिए। फरार भूपेन्द्रलाई खोजी गर्ने क्रममा उनी आइतबार बैजनाथ गाउँपालिका 2 पहाडीपुरको खैरेनी सामुदायिक वनको भवनमा लुकी छिपी बसेको अवस्थामा फेला परेको डीएसपी खनालले जानकारी दिइन्। पक्राउपछि रोकायालाई कोहलपुरको हिरासतमा राखिएको छ। भूपेन्द्र विगतमा दुई पटक लागु औषध मुद्दामा पक्राउ परेका व्यक्ति हुन्। त्यो दिन पनि बुवाले कति टिभी मात्रै हेरिबस्छस् भनेपछि आवेगमा आएर उनले बुवामाथि प्रहार गरेको प्रहरीले जानकारी दिएको छ। पटनाको पारस अस्पतालमा चन्दन मिश्राको हत्या प्रकरणमा मुख्य अभियुक्त पक्राउ परेका छन्। प्रहरीले मुख्य अभियुक्तसँगै अन्य 3 जना अभियुक्त पक्राउ गरेको छ। पटनाका एसएसपी कार्तिक शर्माले बताएअनुसार ती 4 जनालाई आइतबार कोलकाताबाट पक्राउ गरिएको हो। सीसीटीभी फुटेजमा अगाडि देखिएको व्यक्ति र उनीसँगै रहेका 3 जनालाई पक्राउ गरिएको छ। पटनाको सबैभन्दा ठूलो अस्पतालहरू मध्येको एक पारस अस्पतालको कोठा नम्बर 209मा बिहिबार चन्दन मिश्र नामक व्यक्तिको हत्या गरिएको थियो। यसको लागि 5 जना व्यक्ति पेस्तोल देखाउँदै कोठामा प्रवेश गरेर चन्दन मिश्र नामका व्यक्तिलाई गोली हानेर भागेका थिए। दोषी ठहरिएका चन्दन मूल रूपमा बिहारको बक्सरका बताइएको छ। अस्पतालमा भएको घटनाको सीसीटीभी फुटेजमा आक्रमणकारीहरूको अनुहारमा मास्क रहेको छैन। तिनीहरू कोठामा प्रवेश गर्छन्, कम्मरबाट पेस्तोल निकाल्छन् र गोली हान्छन् अनि बिना कुनै हतार निस्किएर जान्छन्। चन्दन मिश्र सजाय पाइरहेका कैदी हुन्। उनी पेरोलमा बाहिर निस्किएका थिए। यस्तो देखिन्छ कि बक्सरको ग्याङवार वा व्यक्तिगत प्रतिशोधको कारण यो हत्या भएको हो। प्रहरीले घटनामा संलग्न अपराधीहरूको पहिचान गरिसकेको छ। यस घटनापछि पटनाका एसएसपी कार्तिक के शर्माले जानकारी दिएका छन्। सिद्धार्थ राजमार्गको पोखरा स्याङ्जा खण्डमा अति आवश्यक बाहेक राति सवारी साधन चलाउन प्रशासनले रोक लगाएको छ। निरन्तर वर्षाको कारण बाढी र पहिरो आउन सक्ने भन्दै कास्की र स्याङ्जा प्रशासनले आइतबार राति सवारी चलाउन रोक लगाएका हुन्। पोखरा बुटोल जोड्ने सिद्धार्थ राजमार्गको कास्की र स्याङ्जा खण्ड जोखिमयुक्त भएकाले जनधनको क्षति हुन नदिन राति सवारी आवागमनमा रोक लगाइएको कास्कीकी सिडिओ रुद्रावती शर्माले जानकारी दिइन्। जिल्ला सुरक्षा समिति कास्कीले गरेको निर्णय अनुसार लामो दूरीको सवारी साधन पोखराको छोरेपाटनबाट दिउँसो 4 बजे भित्र छुटाउने र छोटो दूरीका सवारी साँझ 5 बजेसम्म छुटाउने गरी निर्णय भएको छ। मौसम विभागले अझै अत्याधिक वर्षाको सम्भावना भएको भनेकाले जनधनको क्षति हुन नदिन यस्तो निर्णय गरेको दुवै जिल्लाका सिडिओ कार्यालयहरूले जानकारी दिएका छन्। दक्षिण कोरियामा केही दिन यता परेको मुसलधारे वर्षाको कारण आएको बाढी र पहिरोमा कम्तीमा 14 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाको विपद व्यवस्थापन कार्यालयले यो जानकारी दिएको छ। 12 जना अझै बेपत्ता भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने आशंका गरिएको छ। आइतबार भिडियो फुटेजमा पहिरो प्रभावित ग्याम्पोङ सहरका मानिसहरू दलदल जस्तो हिलो हुँदै हिँडिरहेको र राहत शिविरमा जान क्षतिग्रस्त पुल पार गरिरहेको देखिएको छ। शनिबार देखिएको अर्को भिडियो फुटेजमा भने दक्षिणको चुङचियोङ क्षेत्रमा पहिरो गएपछि एउटा पुरै गाउँ हिलो र भग्नावशेषमा पुरिएको थियो।
उत्तरी भियतनामको क्वाङ निन्ह प्रान्तको हालङ खाडीमा क्रुज जहाज पल्टिँदा 38 जनाको मृत्यु भएको छ। उक्त क्षेत्रमा अचानक आएको आँधी बेहेरीको क्रममा यो दुखद घटना भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार दुर्घटनाको समयमा जहाजमा 53 जना सवार रहेका थिए, जसमध्ये 48 जना पर्यटक र 5 जना चालक दलका सदस्य रहेका थिए। क्वाङ निन्ह प्रान्तका स्थानीय अधिकारीहरूले दुर्घटनापछि तत्काल उद्धार कार्य सुरु गरेका थिए। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 12 जनालाई जीवित उद्धार गरिएको छ भने खोज र उद्धार प्रयास जारी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।